धान रोप्ने सिलसिलामा यो खुट्टाले ओह्रालो नहिँडेको धेरै भएको थियो, लगभग 15 वर्षमा होला। यो खेत चाहिँ लगभग 5-6 वर्ष भइसक्यो, 5-6 होइन 10-12 वर्ष भइसक्यो बाँझो भएको। अब यहाँ चाहिँ मान्छेहरूले होइन बेमौसमी धान लाउने रे क्या। अनि बेमौसमी धान यो चाहिँ मेरो पनि गोटो, म पनि कहिलेकाहीँ यहीँ आएर बस्छु। अब बेमौसमी धान कस्तो होला त हौ गाइजहरू। अनि होइन यता माथितिर चाहिँ यो पुरै धान रोप्नुलाई रेडी भएको जग्गा हो क्या, रेडी भएको खेत हो होइन। अब पानी चाहिँ आएको छैन, अब कुलो खन्नु बाँकी छ। अनि यहाँ मैले एक खालको तितेपाती हुन्छ नि, त्यो मैले एकचोटि मिडियामा सुनेको थिएँ नि, यो नेपाली ब्रान्डको तितेपाती रहेछ होइन। अनि यो चाहिँ नेपाल बजारमा त नभइकन विश्व बजारमा राम्रै ख्याति राम्रै भाउ बोकेको छ भन्ने सुनेर ठिकै छ। मैले पनि यसलाई रोपेर यो यतिलाई एक बोटलाई रोपेर आगुम चाहिँ धेरै बोट होला भन्ने पुरा आशाको साथ म रोप्दैछु होइन। कस्तो हुन्छ है। दिनरात हामी यहाँ घाँस दाउरा गर्ने बाटो, खोला जाने बाटो, यस्तो झोर जङ्गल भएछ त अब के गर्नु होइन। अब यहीँनिर बाघ निस्केला जस्तो मलाई डर लागिसक्यो। अब के गर्नु त, कर्ता थिएन, अलिअलि रहर थपिएपछि त अति हुँदो रहेछ नि त। पानी परिरह, चप्पल हो, अनि चप्पल चिप्लेर उ यहाँ कहाँ पुगिरह त ठुलो यस्तो भएपछि यस्तो छ बाटोमा हौ। अब अनि कसरी गरेर निस्किनु, चुडेलहरू पनि हुन्छ। अनि त्यो फिल्मतिर हेर्दाखेरि त्यो हुन्छ नि त नि, ल यहाँ त बाटै छैन। अनि त्यो फिल्मतिर हेर्दाखेरि जब कुहिरो लाग्छ अनि जङ्गल हुन्छ, अनि त्यहाँनिर कि बाघ निस्किन्छ कि चुडेल निस्किन्छ। अनि यहाँ अहिले झ्वाम्म आफ्नो अगाडि पनि निस्क्यो भने त अनि के गर्नु होइन। अलिकति मर्ने बेलामा पनि अलिकति क्लु छोडेर मरौँ न भन्ने हुन्छ नि त, त्यो भएर। अनि म चुडेल भने त ऊ आफै जङ्गलमा भतभताउँदै हिँडिरहेछ भनेपछि त तिनीहरूले मलाई चुडेल सम्झिनु होला। तर केही छैन, यहाँ कपाल फुकेर चिप्लो बाटो भएर बाटोको चाहिँ नाम निशानै छैन। यो ढुङ्गामा बसेर उँधो हेरेर गफ गर्नु, सुसेल्नु खुब आनन्द आउँथ्यो। त्यो सल्लाह सुतेछ म त माया लाग्यो। अब हरेक कुरासँग प्रेम छ मेरो भन्ने डाइलग पुरिरह दिमागमा। अनि पुरै चप्पल चिप्लो भएर चप्पल खोलौँ भने पनि अनि हुँदैन नि त नि, कहाँ अनि काँडाले घोच्छ, ढुङ्गाले घोच्छ। मेरो काका काकीको खेत जाने बाटो यस्तो त अनि कसरी यो बिच जङ्गलमा पाइप किन ताने हो थाहा छ? यो बाँझो खेतमा मान्छेले पाइप तानेर के को खेती गर्छ थाहा छ? थाहा छैन भने यो के हो के हो यो चाइनिज तितेपाती रोप्ने प्रोग्राम चाहिँ यस्तो जङ्गलमा यसरी पाइप टाकाबाट कुना कन्दराबाट लिएर आएर अमला फलेको छैन, बेला फल्ने बेला भएको छैन। सधैँ राखेर अनि बाघ हुन्छ भनेर मलाई सन्देशले डर देखाउँथ्यो। त्यो सन्देश भनेको चाहिँ मेरो काकाको छोरा हो, त कहाँ गयो मलाई थाहा छैन, त्यो विदेश गएको। लबर पनि झर्दैछ, ज्याकेट छ कि छैन। सोचे झैँ जिन्दगी कहाँ छ त होइन। मैले आजको दिन कस्तो सोचेको थिएँ, कस्तो भयो हेर त। अनि म साथीहरूसँग गफ गर्दै गर्दै जाउँला होइन। अब यो झोर जङ्गलमा एक्लै हिँड्नु भएर भयो त, सोचे जस्तो केही भयो त भएन नि केही। बाटो हराएर उस्तै। यो बाटोमा मेरो काका काकीहरू दाजु दिदीहरू धान रोप्नुहुन्थ्यो, धानको भारी बोकेर उकालो ओह्रालो गर्नुहुन्थ्यो बिहान बेलुका। अहिले उहाँहरू धरानमा घर बनाएर बस्नु भएको छ। अनि लु, अनि यो बाटोमा कसले सफा गरेर हिँड्छ?
म चाहिँ बल्ल बल्ल फाइनल्ली मेरो खेतमा आइपुगेको छु। अझै पनि रोपाइँ गर्ने ठाउँमै हाम्रै खेतमा चाहिँ झर्नु बाँकी छ। म ठ्याक्क 12 बजी हिँडेको 2 बजी आइपुगेको, बाटोमा हराएर 2 बज्यो। आज मलाई दाजुले कराउनुहुन्छ अथवा तँ तेरो काम छैन घर फर्केर जा भनेर भन्नुहुन्छ होइन। त्यो मलाई थाहा छ, म त्यो कुरालाई एक्सेप्ट गर्छु। हेयो यहाँ निगुरोको बोटहरू चाहिँ छ, तर निगुरो छैन, मान्छेहरू पनि कडा छ नि र यस्तो यस्तो कुरामा त। ल ल, म चाहिँ फाइनली खेतमा आइपुगेको छु। सुमन, ए मेरो भाइ कति नाच्छेस् मात्र ल।
खतरा खेती गर्दैछु नि है।
ए चरा दाजु। ल भर्खर भर्खर सुरु सुरु र म ढिलो आयो भनेको त। ल ओ पाल्साङ तेरो
हिलो छैन यहाँ खेल्दा।
आज टाइम लाग्ने रहेछ, अघि आउनुभएको।
धान रोपेकै हो, राम्रै तरिकाले रोपिएको हो।
कसरी टाउको काट्नु सिकाउनु है माई।
सिकाउनु
पलासीले
अरे बाप, यो हो नि त तरिका।
फेसिलिटी हो क्या, फेसिलिटी।
जमाना हो नि त जमाना।
वाटरप्रुफ हो, वाटरप्रुफ। चामल नल्याउँदै।
हजुर हजुर, ल म राख्यो अब। कान्छीजी भुलेको छैन नि पहिलाको? अनि गरिआएको काम कसो र भुल्नु।